हाम्रो कुरै त सुन्नुहुन्न भनेर हामी त भेला भयौँ, एक्लै चाहिँ के अरे इलाकामा गएँ है भनेर गएको छ भनेर। अनि ती आमैले, एकजना आमैले भन्दा हुनुहुन्थ्यो, अब मेयरलाई पक्रिने, के अरे वडा अध्यक्षलाई पक्रिने पुलिस आयो भने हामीले चाहिँ उहाँलाई नै जेल लान्छ होला नि त भनेर मलाई त्यसरी गरेर बोलाउनु भयो। व्यङ्ग्यमा के रहेछ त भनेर गएर बुझ्दाखेरि उहाँहरूको कुरो चाहिँ सबैलाई भेला गरेर सधैँको जस्तै भेला गरेर केही न केही पोइन्ट दिनु चाहिँ खोज्नु भएको रहेछ, तर त्यो पोइन्ट पाउनु भएन।
ए
अहिले उहाँहरू चाहिँ हामी मेयर साहब र वडा अध्यक्ष आउनु विवाद राख्नुपर्छ उहाँले भन्नुभएको छ, हामी विवाद गर्ने पक्षमा छैनौँ, हामी जे हामीलाई समस्या थियो त्यो समस्या समाधान गर्नु आइदिनु भएको छ, भइदिएको छ। तर हाम्रो सन्तोषीले आफ्नो कुरा मात्रै लागिराख्दाखेरि हामीलाई पनि चित्त नबुझेको कुरा चाहिँ यहाँ छ भनेर भनिदिनु भएको छ। त्यो त अब हामी सबैले बुझ्ने कुरा रह्यो।
त्यो चाहिँ सन्तोषीकै गाउँमा।
मामाजी, अब कानुनी कुरा त छोडिदिउँ, कानुनको व्याख्या गर्ने निकाय होला, व्याख्या गर्ला भोलि। अब किटानी जाहेरी परेको छ, घटनास्थलमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। सामाजिक रूपमा भन्नु पर्दाखेरि
वर्षमा बजेट रह्यो भने चाहिँ त्यसपछि ठेक्का हुन्छ कि उपभोक्ता हुन्छ कि होइन, त्यो त अब अफिसले गर्ने निर्णय हो। अफिसले अब जे गर्नुहुन्छ हामीले त हाम्रो काम गर्ने हो होइन।
अनि किशोरजी, यो अहिले यहाँ जुन ड्रेन निर्माण भइरहेको छ नि, कति सय मिटर हो यो?
हजुर हजुर,
कति मिटर हो यो लम्बाइ?
लम्बाइ।
पानी यस्तो ए जम्मा लम्बाइ त 51 मिटर छ अहिले होइन।
51 मिटर हो।
हजुर, 51 मिटर छ।
यो चाहिँ जुन खानेपानी ट्याङ्कीको एरियाभित्रको।
हजुर हजुर, उहाँहरूको बाउन्ड्री जतिमा छ। अनि अब पानी बग्ने चाहिँ हाम्रो 3 फिट बाई 3 फिटको बस्छ पानी क्लियर बग्ने भाग, पानी अट्ने।
हुनाले चाहिँ जिरो हटाएर चाहिँ 21,16,921 उहाँले दिनुभएको छ। यसको भनेको चाहिँ 1,16,921 है दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा अर्को पनि के अरे आएको छ, यो चाहिँ हाम्रो रामजीलाई केही वाचन गरिदिनु म भन्ने चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
चली हो छातीभरि देश बोकी पाखुरामा विश्वासले अटल बनी।
ल 11 नम्बर वडाबाट वडा अध्यक्ष। नमस्कार।
म एकछिन त्यहाँ जेसिबीको जेसिबीले कलबटहरू तिन चार लडिरहेको छ। अहिले बिहानै मेयर साहबसँग कुरा गरेको, त्यहाँनिर जेसिबी त पठाइदिनु भयो, त्यो ट्र्याक्टरमा नाटेर छ के, आँटे तापनि त्यसलाई चाहिँ अनलोड गर्नु चाहिँ गाह्रो हुँदो रहेछ। अनि त्यही गरेर यसो नयाँ जेसिबीको चाहिँ केही छ कि भनेर यहाँ बुझ्नु आएको। अब यो भयो भने यसलाई चाहिँ ट्रान्सफर गरेर पनि यहाँ पनि काम नरोकिने, यसलाई यहाँ ल्याएर अनि ट्र्याक्टर पनि तलमाथि गरेर चाहिँ काम चाहिँ नरोक्ने गरी सहकार्य गर्ने।
ल दर्शक महानुभाव, अहिले भर्खरै यहाँ श्रमदान स्थलमा इन्जिनियर निरन्तर लागिराख्नु भएको छ हुनुहुन्छ र विशेष गरी यहाँ यो वाल ढलान होइन थियो भने अब चाहिँ आरसिसी होइन वाल ढलान लाग्ने पनि जानकारी दिइसक्नु भएको छ भने यहाँ चाहिँ 11 नम्बर वडा अध्यक्षज्यू
ठिक छ, तपाईँले यति बनाइदिनु भने म तपाईँहरूप्रति कहिले पनि के अरे भनौँ फोन पनि गर्दिनँ, तपाईँहरूसँग म चाहिँ भनौँ म माफी चाहन्छु, सर्वजन माफी चाहन्छु उहाँले भनेर हिँड्नु भएको छ। अब पछाडि उहाँले त्यो गर्नुहुन्छ, मेयरको पक्षमै मेरो विपक्षमै त्यहाँदेखि उहाँले हामी दुवैजना विपक्षमा सायद त्यो कसले के गर्यो भनेर हामी सबैको गोठालो छ, हामी यतातिर गफ गरिरहेको छौँ, उता उनीहरू चाहिँ छलफल गरिरहेको छन्।
सरी, उता ठेल्ने हो, उता पनि लेडिजै हुनुहुन्छ, उता पनि लेडिजै हुनुहुन्छ क्या, ठेल्यो।
त्यतिखेर पर मैले देखेको छुइनँ, भरे म त भिजुअल हेरेर हेरिरहेको छु, त्यो त हामीले देख्दै नदेखेको कुरा। अनि मैले चाहिँ कसले गरे भने चाहिँ त्यसलाई मैले भने यो चाहिँ जनप्रतिनिधि सहितको चाहिँ के अरे उपस्थितिमा छलफल गर्दाखेरि यस्तो काम कुनै पनि हैसियतले गर्नु हुँदैन भनेर मैले भनेको छु। र गरेको छ भने जो चाहिँ गलत छ, तपाईँले यो गलतलाई स्वीकार्नुपर्छ मैले चाहिँ भनेको छु। त्यो उनीहरूमै निर्भर हुन्छ है।
अब अध्यक्षज्यू जाहेरी परिसक्यो, अब यो घटनालाई कसरी सहजीकरण गर्दै हुनुहुन्छ त? त्यहाँ गाउँमा पनि मिलाउनु पर्यो होला, पल्लो गाउँ माथिल्लो गाउँ बिचमा चाहिँ होइन, अब फाटो छ, तपाईँकै जिम्मेवारी पनि हो त्यहाँ।
एउटै वडाको दुईटा टोल।
होइन, मैले त जिम्मेवारी निर्वाह गर्नु भरपुर कोसिस गरेँ।
साउन्ड आउँदैन कि माइक्रोफोनै बोक्नु बिर्सेछु।
सन्तोषजी आफ्नै घमण्डपनले पनि उहाँले त्यसलाई नस्वीकारे। यो कुरो त यथार्थ तीर्थसम्म आज बिहानै पुगेको छु त्यो गाउँमा।
ए
त्यो टोलमा चाहिँ त्यहाँ दुई चारजना दिदीबहिनीहरू त्यहाँको स्थानीयसँग गफ पनि गरिरहेको छु, छलफल पनि गरिरहेको छु। त्यतिखेर पनि उहाँलाई चाहिँ सही ढङ्ग सही ट्र्याकमा हामीले यो विवाद राख्नुपर्छ उहाँले भन्नुभएको छ, हामी विवाद गर्ने पक्षमा छैनौँ, हामी जे हामीलाई समस्या थियो त्यो समस्या समाधान गर्नु आइदिनु भएको छ, भइदिएको छ।
तर हाम्रो सन्तोषले आफ्नो कुरा मात्रै लागिराख्दाखेरि हामीलाई पनि चित्त नबुझेको कुरा चाहिँ यहाँ छ भनेर भनिदिनु भएको छ। त्यो त अब हामी सबैले बुझ्ने कुरा रह्यो।
त्यो चाहिँ सन्तोषजीकै गाउँमा।
मामाजी, अब कानुनी कुरा त छोडिदिउँ, कानुनको व्याख्या गर्ने निकाय होला, व्याख्या गर्ला भोलि। अब किटानी जाहेरी परेको छ, घटनास्थलमा तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। सामाजिक रूपमा भन्नु पर्दाखेरि गल्ती चाहिँ खास कसको थियो, के भयो त्यो, के छ?
गल्ती एक नम्बर कुरा छैन, माथिबाट के अरे प्रदेश सरकारले बजेट लगाइदिनु भएको छ 20 लाख रुपियाँ। 20 लाख बजेटमा अब प्रदेशको बजेट भनेको त्यो बिलोमा आउने ठेक्कापट्टा हो। त्यो कति काम गर्ने हुन्छ भन्दाखेरि 200 कति मिटर फोन गरिरहेको छ। त्यसले गर्दै लाँदाखेरि तल पुगेन। नपुगेपछि त्यहाँको स्थानीयले आफै पनि जनश्रमदान श्रमदानद्वारा काम गर्नुपर्छ भनेर कम्मर कसेर बस्नु भएको।
काम छ।
तर काम गर्दै लाँदा त्यसको ठ्याक्कै निकासामा चाहिँ समस्या हो। निकासा उहाँले अहिले हिजो जस्तै मेयरज्यूले चाहिँ के अरे सँग कुरा गरेको जस्तो हो भने त्यो समस्या हुँदैन थियो। तर त्यस विपरीत कहाँ ठ्याक्कै नै माथि ठ्याक्कै होमपाइप बिछ्याएको त तपाईँले देख्नु भएको छ। त्यो होमपाइप करण गरौँ अनि त्यसलाई चाहिँ मार्ग प्रशस्त गरेर जाउँ न भनेर मैले परिपत्र गरेँ। अब आइदिनु भएन। कानुन त अब उहाँले जाहेरी दिन्छ, उहाँको मान मर्यादा माथि हनन भयो भन्ने कुरा गर्नुहुन्छ भने त त्यो त उहाँको आफ्नो ठाउँमा हो नि त। त्यो त आफूलाई चित्त नबुझेको कुरा खोज्ने, बोल्ने, निकायमा पुग्ने आफ्नो अधिकार हो। अधिकारप्रति हामी चाहिँ के औँला ठाडो पार्दैनौँ। तर हामीले के चाहिँ बुझ्नु जरुरी छ भने हामी कहाँ कुन ठाउँमा छौँ, मैले के कति ठिक गरेँ, मैले गरेको कुरो ठिक हो होइन कि म अरूले गरेको ठिक हो भन्ने चाहिँ भन्नुभन्दा पनि आफू पनि पछाडि फर्केर एकचोटि फर्केर हेरेर त्यसै के गर्दा उचित हुन्छ त्यो गर्नु राम्रो होला।
अब प्रहरीमा हिजो उहाँ पुग्नु भएको छ, जाहेरी दिइराख्नु भएको छ, के छ अब तपाईँले त्यताको पाटोलाई चाहिँ के गर्दै हुनुहुन्छ सामान्य?
मैले होइन अघि नै भनेको छु, तल्लो पाटोलाई मैले तल्लो साथीहरूलाई मैले पहिलेदेखि भनेको छु, तपाईँहरू पनि धेरै छलफल गर्दाखेरि पर व्यक्ति नबोल्नु होला, प्रतिनिधिमूलक जसले बोल्दाखेरि सबैको न्याय हुने गरी बोल्नु सक्छ र सबैलाई चाहिँ समेटेर बोल्नु सक्छ, उसलाई बोलिदिने। माथिल्लो टोलीबाट पनि त्यही गरेर चाहिँ एउटा साझा सहमतिमा काम गरेर जानुपर्छ, विवाद गर्नु हुँदैन है भनेर मैले भनेर बोलाउँदाखेरि नआइसकेपछि माथिल्लोपट्टिको भन्न नगरवासी वडावासीहरूको पनि टोलवासीहरूको पनि त्यस्तो नेगेटिभ चाहिँ मैले सुनिनँ आज बिहान।
हजुर।
सबैले बरु त्यो दिनको कुरो चाहिँ उहाँप्रति नै उहाँ एकलौटी आफ्नै तरिकाले मात्रै बोल्नु भएको हुँदो रहेछ। हामीलाई चाहिँ नि जहाँ पनि मुछ्ने, जहाँ पनि बोलाउने, अनि हिजो पनि बोलाएको थियो, हामी त अब तपाईँको कुरा मात्रै सुन्नु कति आउने, हाम्रो कुरै त सुन्नुहुन्न भनेर हामी त भेला भयौँ। एक्लै चाहिँ के अरे इलाकामा गएँ है भनेर गएको छ भनेर भने। अनि ती आमैले एकजना आमैले भन्दा हुनुहुन्थ्यो, अब मेयरलाई पक्रिने, के अरे वडा अध्यक्षलाई पक्रिने पुलिस आयो भने हामीले चाहिँ उहाँलाई नै जेल लान्छ होला नि त भनेर मलाई त्यसरी गरेर बोलाउनु भयो।
ए
व्यङ्ग्यमा के रहेछ त भनेर गएर बुझ्दाखेरि उहाँहरूको कुरो चाहिँ सबैलाई भेला गरेर सधैँको जस्तै भेला गरेर केही न केही पोइन्ट दिनु चाहिँ खोज्नु भएको रहेछ, तर त्यो पोइन्ट पाउनु भएन।
ए
अहिले उहाँहरू चाहिँ हामी मेयर साहब र वडा अध्यक्ष आउनु भएको कुरोमा हामी सहमत छौँ, यो काममा हामी जसरी पनि काम हुनुपर्छ भन्नेमा हामी सहमत छौँ।
हजुर।
हामी यो चाहिँ झिना मसिना चाहिँ यो एकअर्कामा चाहिँ आफ्नो कुरा मात्रै ल्याँडो ढिपी गरेर जाने पक्षमा चाहिँ हामी छैनौँ भन्ने कुरो गरेपछि त्यो झगडा हुने द्वन्द्व हुने व्यक्ति एकजना व्यक्ति बाहेक अरूसँग त्यो देखिँदैन।
हुन त अस्ति त्यो मेयर साहबले अन्तिममा जुन कुरा भनिदिनु भएको थियो नि होइन, तल बानडाँडा विष्णुचोकवासीले तपाईँहरू श्रमदानमा निस्किने हो भने यो निकासा ड्रेनको निकासा तलै पुऱ्याउने भन्दाखेरि कुरो कस्तो मिलिसकेको थियो।
हजुर, मिलिसकेको थियो।
हो,
मिलिमिसकेको त त्यही कुरा गर्दा अगाडि चाहिँ उहाँले त्यसलाई पनि एकखेप त्यो चिरेर विद्रोह गर्नुभएको हो। त्यो चाहिँ के भएको भने तल्लोपट्टिको मात्रै कुरा सुनिया जस्तो भयो, बुझिन्छ त्यहाँ।
उहाँले अलिकति इगो लिनुभयो।
हो, त्यो यो लिनुभयो, त्यसले गर्दा होला। अब अहिले उहाँलाई चाहिँ मेरो विचारमा भरिसक्यो त्यो त त्यो नसोचेर गाउँ बनाउने मान्छे म के गर्छु भन्ने मान्छेले अलिक फराकिलो सोच बनाउनु पर्छ होला भन्ने मलाई लाग्छ।
हो, अगुवा। हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लाेकेन्द्र फागे, वडा नम्बर 11 वडा।
बारेमा त्यो के अरे त्यही नै बनिसकेको छ के अरे मलमोट।
दर्शक महानुभाव, अहिले वडा अध्यक्ष 11 नम्बर वडा अध्यक्ष लाेकेन्द्र फागे यहाँ श्रमदान स्थलमा आउनु भएपछि उहाँ र मेयरहरूको सानपान विरुद्ध चाहिँ लागेको मुद्दाबारे उहाँले जानकारी दिइसक्नु भएको छ र यहाँ किन आउनुभयो भन्ने बारे पनि उहाँले जानकारी दिइसक्नु भएको छ होइन।
त्यहाँनिर त्यो पुरानो होमपाइप यत्रो निकालेर त्यहाँबाट राखेको ढुङ्गो उठिरहेको गोवाला अप्ठ्यारो भइरहेको। अनि त्यहाँ अरू के अरे त्यसमै चाहिँ समस्या भएर भइसक्यो। अघि मेयर साहब मेरो कुरा भइसक्यो। त्यसलाई पर ठाउँमा अनि एकछिन भन्दाखेरि मेयर साहबसँग त्यही कुरा गरेँ। अहिले खालको जेसिबी बिरामी रहेछ, औषधि गर्नु गएको। अनि त्यो जेसिबी आएर त्यो जेसिबी यहाँ ल्याएर चलाउँदै गर्ने यो।
गर्ने बित्तिकै त काम त राम्रै निस्किन्छ।
यहाँ इन्जिनियर
अब केही नजान्ने होइन, भर्खर फ्रेस फर्स्टचोटि काम गर्न आउनेहरू भयो भने चाहिँ हामीलाई गाह्रो हुन्थ्यो।
सर हुनुहुन्छ।
त्यो भएर जस धेरै स्किल भइसक्नु भएको रहेछ, त्यो भएर नि।
किशोरजी, अब यो नि जस्तो यति खानेपानी ट्याङ्कीको रेसियोमा अथवा क्षेत्रमा चाहिँ हामीले ड्रेन निर्माण गर्दैछौँ, योदेखि उँधो ठेक्का लाग्ला भोलिका दिनमा होइन?
हजुर
तर यो रेसियो र तल्लो रेसियो मिल्न सक्छ कि सक्दैन?
अब यस्तो हुन्छ, तपाईँको रेसियो त बन्ने चिज त त्यही नै हुन्छ नि त। जस्तो अब तपाईँले हामीले चाहिँ अब ड्रेनहरू जेनरली इँटाको बनाउँछौँ, आरसिसी बनाउँछौँ होइन, ढुङ्गाको बनाउँछौँ, यिनै त हो, योभन्दा बाहिरको त हुँदैन।
आउँछु मम्मी।
त्यो भएर अब हामी यहाँ अहिले आरसिसी ड्रेनै बन्दैछ अब होइन। हिजो ढुङ्गाको बन्ने भन्ने कुरा भएको थियो, अहिले फेरि अब मेयर साहबले चाहिँ आज फेरि होइन आरसिसी नै गरौँ न, सधैँभरिलाई हुन्छ भने अब गर्दै गएपछि चाहिँ आरसिसी गर्दा राम्रो हुन्छ भने अब मैले पनि भने अब आरसिसी गऱ्यो भने दीर्घकालीन हुन्छ होइन, तपाईँको चाहिँ पानीको प्रेसर पनि मजाले धान्ने भयो, सधैँभरिलाई हुन्छ भन्ने हामीले अहिले कुरा गऱ्यौँ, छलफल गरेपछि हुन्छ भनेर अहिले रड पनि आउँदैछ।
अनि यो ठेक्का लागिसकेको छ कि छैन यो
त्यो भएर हजुर
बाटो
छैन ठेक्का छैन।
नारायण चौक छैन?
तपाईँको यस्तो हो, तपाईँको ठेक्का लाग्नको लागि पहिले बजेटमा समावेश हुनु पऱ्यो नि त होइन।
हो,
बजेटमा समावेश भएको कुरालाई कार्यान्वयनमा लाने हो। अब अहिले त तपाईँको बजेटमा छैन, बजेटमा नभएपछि त ठेक्का लाग्ने त धेरै पर कुरा भयो। अब आगामी वर्षमा बजेट रह्यो भने चाहिँ त्यसपछि ठेक्का हुन्छ कि उपभोक्ता हुन्छ कि होइन, त्यो त अब अफिसले गर्ने निर्णय हो। अफिसले अब जे गर्नुहुन्छ हामीले त हाम्रो काम गर्ने हो होइन, त्यो भएर।
अनि किशोरजी, यो अहिले यहाँ जुन ड्रेन निर्माण भइरहेको छ नि, कति चाहिँ मिटर हो यो?
हजुर हजुर
कति मिटर हो यो पानी लम्बाइ?
लम्बाइ।
पानी यसको ए जम्मा लम्बाइ त 51 मिटर छ अहिले होइन।
51 मिटर हो।
हजुर 51 मिटर छ।
यो चाहिँ जुन खानेपानी ट्याङ्कीको एरियाभित्रको।
हजुर हजुर उहाँहरूको बाउन्ड्री जतिमा छ। अनि अब पानी बग्ने चाहिँ हाम्रो 3 फिट बाई 3 फिटको बस्छ, पानी क्लियर बग्ने भाग, पानी अट्ने गर्ने डिजाइन गरिएको छ। अनि अब अहिले 3 बाई 3 को यता बस्छ भने पछि फेरि यता 1 फिट बाई 1 फिटको पनि बस्छ क्या यो साइड पनि ड्रेन चाहिँ, किनभने ठुलो बाटोहरूमा बोथ साइड ड्रेनै चाहिन्छ, किनभने यो एरियाको घरहरूको पानी चाहिँ क्यारी गरेर लानु पऱ्यो नि त।
ए यता पनि।
त्यो भएकोले गर्दा यो साइड पनि हुन्छ ड्रेन, तर सानो हुन्छ। उता चाहिँ मेन जनपददेखिका सबै पानीहरू अटाउनु पर्ने भएकोले ठुलो चाहिँ उता बन्छ।
अब हिजो एक्कासी पानी पर्दा पर्दै पनि हामीले यहाँको अवस्था त देख्यौँ होइन?
हजुर लाइभ हेर्न पाइयो। हजुर हिजो लाइभ हेर्न पाइयो।
अब बन्ने ड्रेनमा चाहिँ त्यो पानीको रेसियो थाम्छ।
हजुर थाम्छ तपाईँको ओह्रालो छ होइन, त्यो पनि अब पहिलेको ड्रेनभन्दा हाम्रो झन्डै डबल जस्तो पनि हुन्छ होइन। त्यो भएपछि पानी चाहिँ कस्तो हुन्छ भने तपाईँको माथिबाटै ट्याप गरेर ल्याइसके धानिहाल्छ। जस्तो अहिले मैले त जनपदबाट आएको ड्रेन पनि हेर्दाखेरि कस्तो देखेँ भने आएर डाइरेक्ट मोडेको छ क्या, यल सेप मोडेको छ क्या। त्यस्तोमा चाहिँ पानी चाहिँ ओभरफ्लो भएर रोडमा आउँछ, त्यसपछि अन्यत्र छरिएर चाहिँ डिस्टर्ब भयो। अब हामी यो गर्दै गएपछि चाहिँ अर्को पालि त्यो बाटो क्रस गरेर जनपदकै ड्रेनलाई चाहिँ कनेक्सन गरेर अहिले हाम्रो नयाँ ड्रेनमा ल्याउने बित्तिकै त यहाँको समस्या समाधान भइ नै हाल्छ।
हस् त किशोरजी, यहाँले आम
हस् हुन्छ।
र यो अब हामीले यो ड्रेनसम्म पानी लाउनु भयो, योदेखि त ड्रेनको साइज त सानो नै हो नि होइन?
होइन यत्रै ड्रेन जाने हो अब।
तल।
हजुर यो जुन साइज हामीले बनाउँदैछौँ यो तलसम्मै, तल पुतल लाइनसम्मै यही साइजको जान्छ बनाउँदा।
हजुर
बनाउने प्रोसेस फरक होला, यो अहिले श्रमदान भयो, उता ठेक्का होला, उपभोक्ता होला होइन, तर रिक्वायरमेन्ट चाहिँ जे बन्दैछ त्यही नै जाने हो, फरक हुँदैन।
हजुर, यही नै तलसम्म जान्छ।
हजुर यहाँ आरसिसी गऱ्यो भने आरसिसी नै जान्छ, अब स्टोन मेसनरी गऱ्यो भने स्टोन मेसनरी जान्थ्यो, एकै खालको जाने हो र एकै साइजको जाने हो।
ए, अब भनेपछि आरसिसी वाल होइन त?
हजुर आरसिसी वाल गर्नलाई अहिले तयारीमा छौँ। अब
यो समय चाहिँ कतिको फरक हो यो ढुङ्गाको वाल र आरसिसी?
त्यस्तो समयले त खासै असर गर्दैन, किनभने रडको कुरा हो, त्यसमा त कस्तो हुन्छ भने ढुङ्गा गारा लाउँदाखेरि ढुङ्गा र मसला जोड्दा भइहाल्थ्यो भने अब रडमा चाहिँ सेटिङ गर्नु पऱ्यो होइन, रड लाउनु पऱ्यो अनि ढलाई मसला हाल्नु पऱ्यो, अलिकति प्रोसेसको कुरा हो।
हो, लागतमा चाहिँ
लागतमा त फरक पर्छ, आरसिसी त्यसै पनि महँगै चिज हो।
हो।
हजुर तर अब खपाइको हिसाबले होइन, तपाईँको चाहिँ क्षमताको हिसाबले चाहिँ आरसिसी धेरै राम्रो हुन्छ। भुइँ ढलाइ त अब लगभग अहिले बिहानै सकिहाल्छ होइन, बिहानको खाना खाने बेलामै सकिहाल्छ। त्यसपछि चाहिँ अब अरू वालको कुराहरू चाहिँ फ्रेस माल त्यो बेड भएकोले गर्दाखेरि आजै गर्न गाह्रो हुन्छ कि माथि त्यो हामीले सर्टेन पार्टमा गरेकोमा चाहिँ आज गर्न सकिएला, यता चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने त्यो गिलो मसलाहरू हुन्छ होइन, सुकेको हुँदैन, फेरि अब धेरै मान्छे हुँदाखेरि त्यो बिग्रिन्छ, सेटिङ गर्नु पऱ्यो, त्यो गर्दाखेरि अलिकति बा भोलि गरिन्छ कि जस्तो लागिरहेको छ।
हो हो।
हेरौँ न अब के हुन्छ। अब अहिले बिहान गरेको बा सुकेर चाहिँ भरे लास्ट लास्ट आवरमा सेटिङ गर्न मिल्यो भने त्यो नि गर्न सक्छौँ, त्यस्तो छ। हुन्छ। यो कटर लाइनदेखि पुतल लाइनसम्मको जम्मा हामीले 1 करोड 40 लाख आएको थियो होइन।
ए हजुर, ड्रेन निर्माणमा चाहिँ?
त्यहाँ यहाँ दुई साइड ड्रेन गरेर, यहाँ सानो त्यहाँ ठुलो ड्रेन गरेर अब हामीसँग अहिले बजेट नभएकोले गर्दाखेरि मेयर साहबले श्रमबाटै यति चाहिँ गरिहालौँ न त अहिले भन्नुभयो र अनि हामी त्यसमै लागिरहेको छौँ।
ए हजुर, हो हो हो, ठिक छ, हुन्छ, हवस्, धन्यवाद सर, धन्यवाद।
हजुर।
अहिले चाहिँ यहाँ श्रमदान स्थलमै दाता सहयोग लिएर आउनु भएको छ भने कहाँबाट भनेर हामी जोडौँ।
हाम्रो मिडियाकर्मीज्यू र हाम्रो यहाँ भान्जी राम अहिले बाटोमा आउँदैछ र यो हाम्रो स्वस्तिका चोकको खानेपानी ट्याङ्कीको पूर्व भागमा जुन चाहिँ ड्रेन बन्दैछ त्यसको प्राङ्गणमा र यहाँ हाम्रो साथीभाइहरूको घरको मुनि बसेर आज हामी थोडा सुम्निमा पारुहाङ तथा अन्य चिजको लागि हामी यहाँ उपस्थित भएका छौँ। यस उपस्थितिमा हाम्रा सुम्निमा पारुहाङलाई सहयोग दिने हाम्रा भाइ, उहाँको नाम हो मेनकुमार पुन, उहाँको एक्स आर्मी चाहिँ नम्बर हो 21169021। उहाँ चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ क्विन्स गोर्खा सिग्नल भनेको चाहिँ, क्विन्स भनेको चाहिँ महारानीको दर्जा हो, ऊ हो, अनि गोर्खा भने उसैको एउटा पार्ट पल्टनमा चाहिँ सिग्नल भनेको चाहिँ जति पनि लडाइँ होस्, ओभरसिज एक्सर्साइज होस्, या कम्पनीमा मेसेज आओस्, या नेपालबाट युकेमा होस्, हो यस्तो कार्य गरेर उहाँ चाहिँ अवकाश हुने हाम्रो मेनकुमार पुन। उहाँ त्यो मात्र नभएर उहाँ अलिक फुर्ती हुनुहुन्थ्यो र उहाँले चाहिँ अरू अरू कोष क्याडर गरेर उहाँहरू चाहिँ यस्तो सिपाहीहरूलाई कसरी लग बोकेर कुद्ने, कन्ट्रोल हलाउने, जिम्नास्टिक सिकाउने इत्यादि खेलकुदहरू सिकाउने समेत उहाँले अनुभव गरिसकेर अहिले उहाँ कहाँ हुनु, युके होइन, युकेमा हुनुहुन्छ, नेपाल आउनुभएको छ, नेपाल आउनुभएको रहेछ। र उहाँको श्रीमती पद्मा पुन राई र यहाँ हुनुहुन्छ र उहाँको छोरा प्रिमो पुन र प्रसमित पुन, उहाँको दुई छोराबाट चाहिँ यो परिवार सपरिवारबाट चाहिँ उहाँहरूले 1,16,921 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै, मैले अघि भने 21
आर्मी नम्बर भन्नु न, यो पैसा पनि आर्मी नम्बरबाट भन्नु न।
ए यो पैसा पनि आर्मी नम्बरकै उसबाट भएको हो, 16,991 21 भने चाहिँ तपाईँको उहाँ जिरो थप्दा डेन्जर भएको हुनाले चाहिँ जिरो हटाएर चाहिँ 21,16,921 उहाँले दिनुभएको छ। यसको भनेको चाहिँ 1,16,921 है दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा अर्को पनि के अरे आएको छ, यो चाहिँ हाम्रो रामजीलाई केही वाचन गरिदिनु म भन्ने चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
दिइहाल्नु।
हजुर,
ल नमस्ते।
नमस्ते। यो तपाईँले
ताली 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 ताली। ल, सम्पूर्णमा नमस्कार छ। म रमेश राईबाट। अहिले हामी पूर्णपथ सडकको यो ड्रेन निर्माण,
नारायण पथ, नारायण।
ए नारायणपथ, सरी है, नारायणपथ ड्रेन निर्माण भइरहेको स्थानमा हामी आएको। सधैँ चाहिँ यो कार्यक्रम चाहिँ ग्रिन टीमा गरिन्थ्यो। आज सबै यता भएको कारणले यही मौकामा हामीले यहाँ आएर अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि आर्थिक रूपले हामीलाई संसारभरिबाट सहयोग गर्नुहुने दाताहरूको यहाँ सहयोगहरू यहाँ हामीले अहिले हस्तान्तरण गर्दैछौँ। त्यसै क्रममा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि स्वर्गीय खातिरमणि साम्पाङ राई कर्पोरल 21166035 टेनजिआर को स्मृतिमा रु 1,15,000 सहयोग गरेका छौँ भनेर हाम्रा दिदी हुनुहुन्छ श्रीमती शकुन्तला कोयु राई साम्पाङ र छोरा प्रतीक साम्पाङ राई धरान 15 ज्ञान मार्ग हुनुहुन्छ। उहाँहरू चाहिँ हाल विदेशमै हुनुहुन्छ। अनि यो हिजो मात्रै 2 दिन भयो होला यो क्यास बोकेर हिँडेको।
हिजो पनि सबै यहीँ व्यस्त भएको कारणले गर्दाखेरि ह्यान्डओभरै गर्नु पाइएन होइन। अनि झोलामा बोकेको बोकेकै आज चाहिँ बल्ल बल्ल यहाँ जुर्यो। अब यसरी हामीलाई संसारभरिबाट हामीलाई अहिले धरानमा सहयोग होइन, विभिन्न तरिकाले सहयोगहरू आइरहेछ। यो कारण के हो भन्दा चाहिँ हामी सबैको एउटा राम्रो एउटा पोजिटिभ थिङ्किङ होइन, एउटा धरानको विकासको लागि हामी जुटिरहेछौँ। भलै सबै आउनु भएको छैन, तर पनि जति आएका छौँ यसले नै अहिले इनफ भइरहेछ। हिजो हेर्दा हेर्दै यो ड्रेन होइन, हिजो हेर्दा हेर्दा पानी नपरेको भए सायद हिजो नै यो पिसिसी सकिन्थ्यो, तर अब प्रकृतिलाई रोक्न सकिँदैन, त्यसले अड्क्यो। र आज यो पिसिसी सकेर केही आरसिसी पनि गर्ने भन्ने प्लान रहेछ, त्यसको लागि तयारी भइरहेछ र यति द्रुत गतिमा भइरहेछ। छिटो गर्नको लागि चाहिँ जेसिबी प्रयोग गर्नुपर्छ भन्ने मान्छेहरूलाई पनि अहिले सायद कुरी कुरी भएर आएको छ र जेसिबी भन्दा छिटो त मान्छेले हातैले गरिरहेछन् होइन। भन्नुको मतलब कतिपय कुरोहरू बुझेर त्यहाँको वास्तविकता बुझेर होइन, प्राविधिक कुरोहरू बुझेर बोलेको राम्रो हुन्थ्यो होला भन्न पनि चाहन्छु। र धरान चाहिँ अहिले हामी विकासको जुन गति छ नि, यसले एउटा स्पिड पक्रिसकेको छ। अब यो स्पिड रोकिनेवाला छैन, किनकि यदि रोकिने थियो होला त विभिन्न कालखण्डमा धेरै ब्रेक लाउने कोसिसहरू गरिएको हो होइन, अझै पनि गरिँदैछ ब्रेक लाउने कोसिसहरू, तर यो ब्रेक लाग्नेवाला छैन। किनभने यो जनता स्वस्फूर्त निस्केर गरेको हुनाले यसलाई कुनै पनि शक्तिले यसलाई रोक्न सक्दैन। त्यो चाहिँ विरोधीहरूले यति चाहिँ बुझिदिए हुन्छ। र जति पनि यहाँ जनताहरू आउनु भएको छ उहाँहरू स्वस्फूर्त होइन श्रम गर्न तयार हुनुहुन्छ, आर्थिक सहयोग गर्न तयार हुनुहुन्छ, हरेक हिसाबले सहयोग गर्न तत्पर हुनुहुन्छ, किनकि आफ्नो ठाउँ विकास गर्नुहुँदैछ उहाँहरूले। र धरानलाई चाहिँ एउटा पर्यटकीय सहर बनाउने जुन धेरै अगाडिदेखिकै यो सपना हो, तर त्यो सपना पुरा भइरहेको थिएन। अब भने यो सपना पुरा हुँदैछ। श्रम संस्कृति पार्कको निर्माण पश्चात हामीले एक वर्षमा जुन कलेक्सन गऱ्यौँ, राज्यलाई धरान नगरलाई जुन हिसाबले हामीले चाहिँ कर सङ्कलन गर्ने एउटा मुख्य केन्द्र बनायौँ, त्यसले नै पुष्टि हुन्छ धरान अब पर्यटकीय सहर पनि हुँदैछ होइन। धरानले आएको स्रोतहरू बनाउने त्यस्ता स्रोतहरू थुप्रै खोज्दैछ, बनाउँदैछ। त्यो हामी विश्वस्त छौँ, मेयर हर्क साम्पाङकै पालोमा यो हुनेछ भन्ने हामी विश्वस्त छौँ। त्यो भएर पनि हामी हरेक दिन श्रम गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ। त्यसै अन्तर्गत धरानलाई अझ अर्को थप केही एउटा संरचना थप्ने एउटा उद्देश्य छ, सुम्बिवा पारुवा प्रतिमा निर्माण गर्ने महाअभियान को लागि हामी जुटिरहेछौँ। त्यो अभियान अन्तर्गत अहिले संसारभरिबाट यसरी आर्थिक आइसकेको छ। यो चाहिँ यो बन्छ भन्ने एउटा पक्का बन्छ भन्ने एउटा उद्देश्य छ होइन, त्यो एउटा विश्वासले गर्दाखेरि यत्रो लाख लाख सहयोग आइरहेछ। हामी अब लगभग शिलान्यासको अन्तिम अन्तिम चरणमा छौँ। सम्भवतः यो वैशाख पूर्णिमा भन्नुभएको छ होइन, देखि हामी त्यहाँ सायद शिलान्यास कार्यक्रम सुरु हुन्छ होला। र यसो भन्दै सम्पूर्ण संसारभरि रहनुका नेपाली भाषीहरूबाट माया गरिदिनु भएको प्रति हामी धेरै आभारी छौँ, हामी कृतज्ञता छौँ। तपाईँहरूको साथ सहयोगको अपेक्षा अझै राख्दै आजको यो मेरो अलिकति छोटो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद। 1,15,000 है शकुन्तला कोयो राई,
कहाँबाट दाइ?
धरानै हो।
दर्शक महानुभाव, अहिले श्रमदाताहरू आज प्रत्येक धरानमा श्रमदान
घाम पानीले रोक्दैन, भिर पाखाले छिर्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छिर्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ आउने, तिमी नै हौ यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने श्रमदाता हो। हो छातीभरि देश बोकी पाखुरामा विश्वासले अटल बनी बढ अघि, सलाम तिम्रो सङ्कल्पलाई।
अहिले हेर्दै हुनुहुन्छ ढलान देख्न सक्नुहुन्छ, निकै तल आइसकेको छ। तर सङ्ख्या पनि धेरै हुन्छ, त्यही भएर ढलान आइदिइसकेको छ। अहिले ढलानको लागि यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ एसएससी ढलान।